हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ। मिति विक्रम सम्वत 2081 साल असार महिनाको 22 गते शनिबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2024 जुलाई महिनाको 6 तारिक आज अन्तर्राष्ट्रिय सहकारी दिवस परेको छ। आषाढ शुक्ल प्रतिपदा तिथि परेको छ र नेपाल सम्वत 1144 दिल्ला थ्व पारु पुनर्वसु नक्षत्र, किंस्तुघ्न कर्ण, व्याघात योग र मिथुन राशिमा चन्द्रमा। मिथुन राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मिथुन नै राशिका जन्मनेछन्। मात्र समय र स्थानका अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि मिथुन नै रहन्छ। र यो राशिफल तयार गर्ने क्रममा अहिले हामी नेपालको पूर्वी भूभाग हाम्रो पुर्ख्यौली थलो पाँचथर फिदीमा आइपुगेका छौँ। तपाईलाई यतापट्टिको थाहा छ भने तोतेक्पा काफलबोटे भन्ने स्थानमा आइपुगेका छौँ। नवमी, गुरुविषय नवमी, पञ्चमी यो नजिक नजिकका स्थानहरू हुन्। चोकमागु, मैदाने यी नजिकका स्थानमा हामी यहाँ पुर्ख्यौली थलोमा घुम्दै फिर्दै आइपुगेका छौँ। यहीँबाट तपाईँका लागि राशिफलहरू तयार गर्दैछौँ र हामी जहाँ जान्छौँ त्यहीँको जन्मस्थान राखेर हामी तुलना गर्ने प्रयास गर्नेछौँ। र आज जन्मेका शिशु जहाँ जन्मे पनि मिथुन राशिका जन्मनेछन् र बोलाउने नाम, चिनाको नाम मिथुन राशिबाट नै राखिदिनु राम्रो हुन्छ वा जन्मकालिक समयका आधारमा जुन राशिमा व्यक्ति जन्मन्छ त्यही राशिबाट बोलाउने नाम राखिदिनु राम्रो हुन्छ। किनभने बोलाउने नाम र चिनाको नाम अलग अलग भयो भने देवताले चिन्ने, समाजले चिन्ने, कम्पनीले चिन्ने, प्लेनको टिकट काट्दा अर्कै, स्कुल कलेजमा नाम अर्कै, पासपोर्टमा अर्कै, नागरिकतामा अर्कै भयो भने हालत पतला हुन्छ। त्यसो भएका कारणले गर्दा भगवानको आशीर्वाद रहोस्, साथीभाइको कामना रहोस्, ग्रहको शुभ किरणहरू एउटै ठेगानामा आई लागुन् भन्ने कामना राख्ने व्यक्तिले एउटै राशिबाट नाम राख्नु राम्रो हुन्छ। हामीले यो बरोबर भनिरहेका हुन्छौँ। र सँगसँगै आज जन्मने शिशुको आद्य दशा बृहस्पति दशा रहनेछन्। बृहस्पति दशामा जन्मेका शिशुहरू पढ्ने, पढाउने, धर्म कर्म अथवा परम्परा मान्ने, मनाउने, परामर्श दिने किसिमका रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि ग्रहणको दिनमा बृहस्पतिको मन्त्र ओम ब्रह्म बृहस्पतये नमः, ओम ब्रह्म बृहस्पतये नमः यो मन्त्रको उच्चारण गराइदिनु, शिशुलाई सुनाइदिनु विशेष राम्रो हुन्छ, जीवनमा सफलता हासिल गर्छन्। र सँगसँगै जन्मोत्सवको दिनमा तिथिको दिन पारेर हे भगवान, हरेक वर्ष हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर हरेक व्यक्तिले मन्त्र पूजा पाठ लगाउनु राम्रो हुन्छ। तपाईँ आफू बसेको स्थानमा मन्त्र पूजा पाठ लगाउन सजिलो छैन भने हामीलाई सम्झनुहोला। हामी तपाईँको नाममा मन्त्र पूजा पाठ गराएर मन्त्र सुनाउने प्रक्रियामा लान्छौँ, नाम गोत्र पढेर उच्चारण गर्नेछौँ। अहिलेसम्म हामीले जति पनि चिना हेरेका छौँ ती सबै साथीहरूको हामीले हाम्रो भण्डारणमा तपाईँको जन्ममितिहरू राख्ने गरेका छौँ र तपाईँलाई सूचना गराउँछौँ। भाइबरमा, वाट्सएपमा तपाईँको जन्मदिन यो दिन पर्दैछ, तपाईँको जन्मदिनको शुभकामना सहित हामी निःशुल्क रूपमा पहिलो दिनको पूजा गर्नेछौँ भनेर बताउनेछौँ। र मन्त्र सुन्ने पद्धतिको बारेमा यस्तो किसिमको पद्धति छ, सुन्नुहोला भनेर भन्नेछौँ। तपाईँले हामीलाई सम्झन सक्नुहुन्छ वाट्सएपमा 98 41 40 50 73। र सँगसँगै आज जन्मिएका शिशुको चिना यस किसिमको हुन्छ। हामीले बनाउने चिना सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर विभिन्न किसिमका चिनाहरू बनाउँछौँ। त्यसमा सबै कुरा शुभ अशुभ, जन्मकालिक समयका आधारमा के तपाईँको गुण छ, के तपाईँको दोष छ, उपाय के गर्नुपर्छ, कुन समयमा कुन दशा चल्दैछ, त्यो दशामा के हुन्छ र शुभ हुनका लागि के उपाय गर्नुपर्छ, यो सबै कुरा संस्कृतमा प्रमाण, नेपालीमा अर्थसहित लेखेर दिने गरेका छौँ। त्यो पनि तपाईँले चिना बनाउन सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि परोपकारका क्षेत्रमा मन आकर्षित हुनेछ। मिष्ठान्न भोजनको अवसर आउनेछ भने मित्रजनसँग पनि भेटघाट होला। व्यापारबाट राम्रै आम्दानी हुन सक्छ। नसोचेको काम बन्नेछ। प्रिय साथीभाइसँग भेटघाट होला।
वृष राशि,
वृष राशिका लागि भने भौतिक साधनको क्षतिले अनावश्यक धन नाश होला।
सवारीसाधन चलाउँदा विचार पुर्याएर मात्र चलाउनुहोला। खानामा सचेत रहनुहोला। अनावश्यक झमेलामा परिएला। यात्राको क्रममा सावधान रहनुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि भने आज तपाईको धनजनमा वृद्धि भई कसैबाट समर्थन पाइएला। ठूला व्यक्तिसँग पनि भेटघाट हुन सक्छ। काममा रोकिएका अप्ठ्याराहरू पनि बिस्तारै बन्दै जानेछन्। साथ दिनेहरू पनि भेटिनेछन्। अन्न लाभ होला। अनौठो खबर सुन्न पाइएला।
कर्कट राशि,
कर्कट राशिका लागि भने कामको सफलताले थप काम गर्ने हौसला मिल्नेछ। पुराना कामहरू आज नै सम्पन्न हुन सक्ने दिन रहेको छ। आय आर्जन हुने दिन छ। यात्राको सम्भावना पनि रहेको छ। नउठ्ने पैसा उठेर मनमा कता कता हर्ष छाउनेछ। प्रयास जारी राख्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने आज कुनै पनि नयाँ काम नथाल्नुहोला। टाढाको यात्रा हुने दिन छ। लेनदेनको काम पनि नगरेकै बेस होला। घरमा पाहुनाको आगमनको दिन छ। धनको लाभ होला। साथै रमाइलो यात्राको पनि योग रहेको छ।
कन्या राशि,
कन्या राशिका लागि भने स्वास्थ्यका लागि खानामा ध्यान पुर्याउनुहोला। धनको नाश हुन सक्छ। साथै प्रेममा पनि धोका होला। सानातिना काममा महत्वपूर्ण समय बित्नेछ। सहयोगीहरूको साथ दिए पनि काम पूरा नहुने समय रहेको छ। सावधान रहनुहोला।
तुला राशि,
तुला राशिका लागि भने काममा सोचे जस्तै सफलता मिल्नुका साथै उन्नति गर्ने अवसर प्राप्त हुनेछ। मन हर्षित रहला। आहार विहारमा विशेष सतर्क रहनुहोला। स्वास्थ्य कमजोर छ। सोचेको काम समयमै सम्पन्न नहोला कि भन्ने संकेत गर्दैछ, विचार गर्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने कृषि क्षेत्रमा अलि बढी परिश्रम र लगानी गर्नु पर्ला। परिवारजनका इच्छा पूरा गर्न सकिनेछ। पढाइमा सफलता पाउने तथा धर्ममा रुचि बढ्नेछ। माता पितासँगको भेटघाटले मनमा हर्ष उल्लास छाउनेछ।
धनु राशि,
धनुराशिका लागि भने विपरीत लिङ्गीको सहयोग प्राप्त भई मन हर्षित हुने दिन्छ। काम गर्नमा थप जागर थपिनेछ भने पैसो कमाउने योग छ। पारिवारिक सुख मिल्नेछ भने व्यापारमा पनि फाइदाका योग छ।
मकर राशि,
मकर राशिका लागि भने शारीरिक प्रतिस्पर्धाका कामतिर मन जानेछ, तर सफलता भने प्राप्त हुने छैन कि भन्ने संकेत गर्दैछ। व्यर्थै समयको नाश होला। मनमा उदासीनता बढ्ने, काममा अवरोध सिर्जना गर्नेहरू सक्रिय रहने यस्तो किसिमको दिन छ। विश्वास गरेकाले धोका दिन सक्छन्, विचार पुर्याउनुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने मनमा दुविधा रहन सक्ने दिन छ। सामाजिक काममा नाम रहनेछ भने जागिरमा भने सजग रहनुहोला। स्वास्थ्यका दृष्टिकोणले समेत राम्रो समय छ। आर्थिक लाभ हुनेछ। मान सम्मान पनि पाउन सकिनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने प्रेम र मित्रताको बन्धन कसिने दिन्छ। विभिन्न सहयोग र उपहारहरू पाइनेछ। यात्राको पनि योग रहेको छ। काम बन्नाले मन रमाउनेछ। गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। अब हामी सुरुवात गर्छौं असार महिनाको 22 गते शनिबारको लागि विशेष काममा विचार पुर्याउनु पर्ने समयहरूका बारेमा जानकारी गराउँछौं। खराब समय गुलिक काल रहन्छन्। बिहान 5:14 देखि बिहान 6:58 सम्म। गुलिक काल शनि ग्रहको उपग्रह अन्तर्गत प्रभाव समय भएकाले यो समयमा गरिएका नयाँ काम, ठूलो काम, जोखिमका कामहरूमा बाधा हुन्छ। काम पुरा हुन कठिन हुन्छ। त्यही कामलाई दोहोऱ्याएर तेह्र्याएर गर्नुपर्ने हुन्छ भनेर पुराणहरूमा बताइएको छ भने अर्को राम्रो समय बृहस्पति होरा मात्रै हामीले राखेका छौँ। अगाडि पछाडिका नराम्रा समयहरू कटाएका छौँ। नेपालको पूर्वमा पश्चिममा जोड्ने घटाउने कुरालाई पनि कटाएका छौँ र शुभ समय मात्रै चाहिँ बिहानको 7:24 देखि 8:18 सम्म रहन्छ। यो समयमा पारेर जुनसुकै ठूला काम, नयाँ काम, जोखिमको काम सुरुवात गर्न सकेमा त्यो काम पछिसम्म फलदायक हुनेछ। सो बेला उत्तम फलदायी समय भएकाले यहाँनिर हामीले शुभ बेला पनि समावेश गरेका छौँ। बृहस्पति होरा र शुभ बेला रहेको छ भने राहु काल खराब समय चाहिँ बिहानको 8:42 देखि बिहानको 10:25 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला।
राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ भने शुक्र होरा राम्रो समय चाहिँ बिहान 10:38 देखि 10:51 सम्म रहन्छ। यो समयमा गरेका विशेष काममा सबैको सहयोग मिल्ने, नयाँ तरिकाका साथ काम गर्न सकिने, लाभदायी काम बन्नेछ भनेर बताइएको छ भने अभिजित मुहुर्त राम्रो समय चाहिँ बिहानको 11:57 देखि दिउँसो 12:11 सम्म रहन्छ। यो समय अति नै शुभ समय मानिन्छ। यो समयमा धर्म, कर्म, पूजा, हवन, दान, सेवा अथवा ईश्वरको आराधना गरेमा आफ्नो मनोकांक्षा पूरा हुनेछ भनेर बताइन्छ भने शुभ काम यो समयमा सुरु गरेमा छिट्टै पूरा हुनेछ भनेर शास्त्रहरूमा बताइएको छ भने चन्द्रहोरा दिउँसोको 12:36 देखि दिउँसोको 12:55 सम्म रहन्छ। यो समय चन्द्रहोरा सबै कार्यसिद्धिका लागि शुभ मानिन्छ भने यमघण्टक काल खराब समय चाहिँ दिउँसोको 1:53 देखि दिउँसो 3:37 सम्म रहन्छ। यो समय मंगल ग्रहको उपग्रह यमघण्टकको असरदायक समय हो। यो समय महाअशुभ समय मानिन्छ। यो समयमा गरिएका कुनै पनि महत्त्वपूर्ण काम मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रहरूमा बताइएको छ भने अमृत बेला रहन्छन्, शुभ समय रहन्छन्। साँझको 4:03 देखि साँझको 4:57 सम्म रहन्छ। यो धेरै नै राम्रो समय हो। यो बेलामा गरिएको कुनै पनि कामले अमृत सोसरह काम गर्दछ भनेर बताइएको छ भने यी सबै समयहरू नेपालका आधिकारिक समयहरू हुन्। त्यसमा पूर्वमा र पश्चिममा जोड्नु र घटाउनु पर्छ अशुभ समयका लागि मात्रै। शुभ समयका लागि हामीले जोड्ने घटाउने काम गरिसकेका छौँ। तपाईँले यही समयलाई आधार मान्न सक्नुहुन्छ र विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्दै हुनुहुन्छ भने योग्य ज्योतिष गुरुसँग सरसल्लाह गरेर काममा अगाडि बढ्नुभयो भने जीवनमा कहिले पनि पछुताउनु पर्दैन। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले निला खानेकुरा, काला खानेकुरा, लगाउने कुराको प्रयोग गर्नुभयो भने मनोबल बढ्छ, काम बन्छ, यसरी बताइन्छ भने सँगसँगै तिल, मांस यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाँदा बढी मात्रामा राम्रो हुन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा केही पश्चिम दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुन्छ। त्यहाँनिर तपाईँले पूजा गर्ने मठ, मन्दिर, चैत्य, गुम्बा केही हुनुहुन्छ होला, त्यहाँ पूजा गर्नु, दर्शन गर्नु, परिक्रमा गर्नु अनि त्यहाँ केही गरिब दुखी हुनुहुन्छ भने वा चराचुरुङ्गी छन् भने वा वनस्पतिमा केही पानी लगाएर अनि यात्रामा जानु तपाईँका लागि श्रेयस्कर हुन्छ। हाम्रो तर्फबाट म हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। सबैको काम राम्रो बनोस्। सँगसँगै प्राकृतिक रूपमा साइत जुरेका कामहरू, गीत संगीत, वाद विवाद, विलासिताको काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, किनबेच गर्ने, कृषि कार्य, खेल, कपडा, साथीको काम, गहना बनाउने जस्ता चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू आजलाई फावेका छन्, राम्रो जुरेको छ। यो सबैका लागि जुरेको कुरा हो। अब हामी सुरुवात गर्छौं। यो अन्नप्राशन नाम गरिएको एउटा संस्कार हुन्छ। यो संस्कार विशेष गरेर शिशुको प्रथम गाँससँग जोडिएको हुन्छ। आमाको दुधभन्दा पछिल्लो समयमा हामीले अन्न अनाज सबै चिज प्राप्त गर्नका लागि खान्छौँ। तर यो समय यदि सही परेन भने हेर्नुहोस्, हाम्रो बारीमा पानी लगाउँदा, मल लगाउँदा, गोडमेल गर्दा हामी विचार गर्छौँ कहिले लगाउने, धेर पो हुन्छ कि थोर पो हुन्छ कि भनेर। त्यस्तै सामान्य वनस्पतिमा त यत्रो विचार गर्छौँ भने हाम्रो शरीरमा पहिलो गाँस, पहिलो अन्न पर्ने बेलामा मौसमले साथ दियोस्, शिशुले राम्रो तरिकाले खाओस्, पछिसम्म राम्रो तरिकाले खानेकुरालाई ग्रहण गरोस्, मन पराएर खाओस् र हृष्टपुष्ट होस् भन्ने मानसिकता जो कोहीको पनि होला, पक्कै पनि आफ्नो बच्चाका लागि, आफ्नो शिशुका लागि। अब यो कुरामा हेलचेक्राइ गरियो यदि भने, सही समयमा खानेकुरा शिशुलाई पुगेन यदि भने कुपोषण हुन सक्ने सम्भावना, रोगसँग लड्न सक्ने क्षमता, रोग प्रतिरोधात्मक शक्ति कमजोर हुन सक्ने सम्भावना र जिन्दगीभर केही न केही सामान्य सामान्य स्वास्थ्यमा असर हुन सक्ने सम्भावना प्रबल मात्रामा रहन्छ। यो ज्योतिषीय कुराकानी हो। अर्को महत्त्वपूर्ण कुरा, छोरा मान्छेको छैटौं महिनामा वा 150 दिनदेखि 180 दिनभित्रमा छिटोभन्दा छिटो अन्नप्राशन गर्नु भनेर शास्त्रले बताइएको हुन्छ। र यो चाहिँ मलमासमा पनि, सोह्र श्राद्धमा पनि वा अन्य कुनै पनि दोष भएका बेलामा वा जुठो परेको बेलामा बार्नु हुँदैन, बार्नु पर्दैन। किनभने शिशुलाई भोक लागिसकेको छ, अब मेरो कोही आफन्त कोही बिते भनेर पाइन्छ? पाइँदैन। भोक लागिसकेपछि त्यो त जिन्दगीभर फेरि कुराकानी बिग्रिन्छ। यस अर्थमा बृहस्पति अस्त, शुक्र अस्त सबैमा पञ्चाङ्गहरूमा अन्नप्राशनको साइत दिएको हुन्छ। यो कुरा विशेष विचार गर्नुहोला। किन भोकाएको शरीरले भित्र आँत छिनेपछि फेरि पछि तपाईँले जतिसुकै चिज हालिदिए पनि हुनेवाला केही छैन। यस अर्थमा अन्नप्राशनका लागि अत्यन्त सजगताका साथमा राम्रो साइत हेराएर राम्रो ढङ्गमा अन्नप्राशन गराउनु भयो भने जीवनभर उसले खाने जति पनि अन्न हुन्छ नि, जति पनि गुणका खानेकुराहरू खान्छ नि, एक एकले एक एक राम्रो काम गर्नेछन्। अन्यथा सुरुमै सही समयमा परेन, सुरुमै सही चिज परेन भने त अनि जीवनमा के भन्न सकिन्छ र। यस अर्थमा विशेष महत्त्वको रहेको छ अन्नप्राशन। सही समयमा गराइदिनु होला, सही समयमा गराउनका लागि अभिप्रेरणा दिनुहोला। यस अर्थमा हामीले जानेसम्म केही केही कुराकानी राख्यौं। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा विश्वस्त ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।